पर्छ गर्छु, पैसा पनि दिन्छु भनेर भनेको आएको छ हामीलाई च्याट, बुझिस् राणी? प्रमाण पछारम यहाँ राणी साले,
मैले हालिदिन्छु दिदी, मेरो फ्यामिलीको फोटो भिडियो दिएको प्रमाण हालिदिन्छु आज मैले त।
लाज छैन राणी
कुनै बेला यसकैले कसलाई पठाउँछन् पनि हामी कहाँ आइपुग्यो।
साले, लाज छैन। मसँग छ, फलानु ठाउँमा छ, ढिस्कानो ठाउँमा छ राणी, तँलाई लाज छैन? हामीले कुरा बोल्दैनौँ बुझिस्? तँ जस्तो, तँ राणीहरू जस्तो होइन। हामी कसैले विश्वास गरेको कुराहरू भन्दैनौँ। तँहरूले जब भन्न बाध्य बनाउँछस् नि अनि बोल्छु म।
रितिका दिदी,
हजुर है
रितिका दिदी, एकछिन चिया ब्रेक लिया ल, फलफुल खाऊ ल, चिया ब्रेक।
ल
साथीहरू केही छ भने यसो कमेन्ट गर्नुहोस्, फलो गरिदिनुहोस् न।
राणी,
30जना 2 घन्टा लाइभ बस्दा पनि तँहरू आइडी डिलिट गर्न नजा। के अरे अब तेरा सबै कर्तुतहरू बाहिर ल्याउँदै गर्दा तैँले मैले पारु आमालाई मैले यसो नगर आमा भनेको त जाँठीले त मलाई धम्काई कविता कहाँ बोलाइ आउनु त कविता कहाँ बसेर छलफल गरौँ, त्यसको यथार्थ बसाउँछु, तिमीले गलत मान्छेलाई काँध हालिछौ भन्दा मलाई गर नराम्रो भनिस्, नेपाल टेलिकमबाट रेकर्ड निकाल्छु। ए जाँठी, टेलिकमले त्यसै रेकर्ड दिन्न, मसँग छ तँसँग बोलेको रेकर्ड।
अदालतको आदेश लिएर जानुपर्छ राणी टेलिकममा जानलाई, बुझिस् नि राणी? अर्काको लोकेसन हेर्न र के अरे यो गर्नलाई, के अरे भोइस रेकर्ड निकाल्नलाई यो गर्नुपर्छ, बुझिस् राणी?
नो दिदी, नो दिदी, रेकर्ड पनि अदालतले अडियो रेकर्ड पनि मान्यता दिन्न लाइभ उसले अदालतले।
बुझिस् साले राणी। अनि तँलाई लाज लागेन राणी? एक दिन होइन, दुई दिन होइन, नचला, आइन्दा चलाइस् भने त राणीको आज क्यानाडाको पर्दाफास गरी, बुझिस्?
दिपाका आमा छोरी, दिपा शर्मा कि आमा छोरी राष्ट्रिय, म हाकिमको धाक लाउने। ए दिदी हाकिमलाई भेट्ने बेला आऊ एक दिन आऊ, म काठमाडौँ आउँदा त्यसको अफिसमा गएर के गर्नुपर्छ गरौँला।
राष्ट्रिय आमाले राष्ट्रिय छोरीलाई कुमारेलाई बेचिसकेका रहेछ साथी हो। राष्ट्रिय आमाले राष्ट्रिय छोरीलाई कुमारेसँग बेचिसकेका रहेछ साथी हो, बुझाओ यहाँ। रातभरि देविका रोएर लाइभमा छ यो राणीले गर्दाखेरि। यो राणी राष्ट्रिय आमा, राष्ट्रिय आमा भनेर के अरे
मैले भविष्यवाणी हानिदिएँ कि होइन उही दिन अस्ति नै सुनेन,
चालेको। अनि सबले भनेको थियो अब देविकाको रुनी दिन आयो भनेर।
भविष्यवाणी गरिदिएँ परीक्षा।
चाला राणी बुझ, एउटा कुरा बुझे राणी बुझ।
आउँछौ तिमीले
ए शान्ति दिदी आउनु यहाँ। शान्ति दिदीलाई नाङ्गो पारेर टोयलेटमा गएर दुध देखाउने राणी, अनि सिआइबीमा उजुरी हाल्छु रे, यही हाल राणी
आज भिडियो हाल्छु ल। मलाई आमा दिपा शर्मा के भन्दै भने आमा भन्दै आई भनेको भिडियो चाहिँ म हाल्छु
ओइ मन्जु,
च्यातेर देखाएको। शान्ति दिदी हामीसँग पर्सनलमा हुनुहुन्छ, खोइ त आजसम्म शान्ति दिदीले रितिका यस्तो हेरौँ भने होइन त?
है।
ऊ सेनोनिटासँग छ, मसँग छ। शान्ति दिदीले हामीलाई हेरौँ भने होइन त? तै पैसा खानलाई जे पनि गर्दिरहेछस्, शरीर बेच्दिरहेछस्, देखाउँदिरहेछस् राणी।
ए बोल्दै गर ल, म एउटा भिडियो हालेर आउँछु।
तेरो पेसा सिर्सा हाल पेसा पेसा बुझिस् नि।
welcome दिदी, गुड मर्निङ। अरे तान हो यस्तो हो क्या जीवनलाई जेल
एसके भाइ तिमीलाई पारु आमा अफिसको गाडी लिएर तिमीलाई एयरपोर्टसम्म लिन गएर सिन्धुली हो कि थानकोट कटाइ हो र?
अलि शान्ति दिने चाहिने केटीको।
मलाई चोर बोल्न देन, म एकछिन चुप चुप चुप, म भाइलाई सोध्छु।
कसलाई कसलाई भने?
एसके भाइ पारु आमा तिमीलाई एयरपोर्टबाट लिन गएर, ए सुन्न है शान्ति दिदी,
म केही बोलेकै छैन, माथि तान।
एसके भाइ तिमीलाई पारु आमा एयरपोर्ट लिन गएर अनि थानकोट कटाइ कि हुन्छ तिमीलाई हो त भनेर हामी कविता र मसँग कुरा लाउन आइथिएँ, मैले कटाएँ भने एसके भाइलाई
एकचोटि यसको भाइलाई माथि तान न है, माथि तान है रितिका।
त्यो भन्न यहाँ आइपुगेकी थिएँ क्या एसके।
अहिले यहाँ पल्लो घरका मान्छे आएर उयो गर्छन् दिदी नै नतान्ने। शान्ति दिदी अहिले अब अहिले अर्काले फोटो भिडियो उठाउँदै नि कति उयो गर्छन् कि त्यो नतानेको हो।
मसँग रेकर्डै छ, हामीसँग त्यही भनेकी हो।
किनभने अब सबैजनालाई हामीले रेस्पेक्ट गर्नुपर्छ। यो पक्ष नि नतान्ने, ऊ पक्ष नि नतान्ने, नतान्ने मान्छे नतान्ने।
यस्तो हो नि त, उसको कुरा आइसकेपछि, यसको भाइको कुरा आइसकेपछि त तान्नु पर्यो नि त। अनि उसको उनीहरूको कुरा नगरे भयो नि त। अनि अचम्मै छ।
राणी लास्ट
ए दिपक थापाको त मैले हालिदिन्छु स्क्रिनमा, दिपक थापाले पैसा हालिदिएर खाएको।
ओइ सुने त बेस्या, ओइ बेस्या, ओइ बेस्या सुन हो, इन्टरनेसनल बेस्या,
शान्ति दिदी ल ठोक दिदी ठोक,
म एउटा टिकटक हालेर आउँछु, गएर हेरिदिनु ल 5 मिनटभित्र।
तँलाई अब ठोक्छु मैले, चुप, सबै चुप लाग्नु है, अब त्यसलाई ठोक्छु मैले।
मुख गले तपाईँ ठोक्नु, राणीहरूलाई ठोक्नु नठोक्नु न यहाँ।
सुन बेस्या, तैँले के अरे मेरो बहिनीलाई औँलामा नुचाउने अरे बेस्या, थुक्क 2000मा बिक्ने बेस्याको ठुलो कुरा गर्छिस्, थु चिक्नी, त्यस्ता पैसा त मैले पादेर उडाइदिन्छु जाँठा, बुझिस्?
म चस्मा लाउँछु है। म चस्मा लाउँछु है।
शान्ति दिदीलाई 2000 पठा भनेर के अरे शान्ति दिदीलाई टोइलेट।
आ!